साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। मलाई खुसी नै लागेको छ कि अहिलेको जस्तो परिस्थिति छ, मान्छेहरू अलिक तर्सिएको, डराएको, अलिक दिशाहीन भएको अवस्था छ। अर्को कुरा, कम्युनिस्टहरू अलिक दरा बलिया हुनुपर्ने, झन् बढी सेन्टिमेन्टल भएको जस्तो देखेँ मैले यसपल्ट आन्दोलन। एउटा केही छिसिक्क प्रतिक्रियावादीहरूले के गराए भने कोही संस्था छोड्ने, कोही पार्टी छोड्ने, कोही नेतालाई गाली गर्ने, कोही केलाई गर्ने, बदमासी गर्छन् प्रतिक्रियावादीहरूले, गाली गर्छन् आफ्ना पार्टीलाई र छोड्छन् आफ्नो राजनीति, आफ्नो विचार, आफ्नो दर्शन। यति साह्रो सेन्टिमेन्टल नहुनु पर्थ्यो, केही केही मान्छे भएको देखियो। यस्तो चाँडो तात्ने र सेलाउने त अल्मुनियम पनि गर्दैन। अल्मुनियम भन्दा पनि पातलो अल्मुनियम जस्तो छिटै तात्ने, छिटै सेलाउने हामी हुनु हुँदैन। हामी एउटा महान उद्देश्य लिएर जन्मिएका हौँ भनेको हाम्रो आन्दोलन, हाम्रो पार्टी महान आन्दोलन लिएर जन्मिएको हो। व्यक्ति लाग्यो भने तर्फ अगाडि बढ्छ, लागेन भने व्यक्ति आन्दोलन यसको इतिहास 93 साल यसको भूमिदेखि राणा शासनका विरुद्ध होस्, परिवर्तनका लागि होस्, पहिलो सङ्गठन प्रोग्रेसिभ उद्देश्यका साथ पहिलो सङ्गठन राजनीतिक उद्देश्यका साथ टङ्कप्रसाद आचार्यको नेतृत्वमा रामहरि चुडाज आदि लगायतको एउटा संस्था निर्माण भयो, जसमा पछि धर्मभक्तमा गङ्गालाल श्रेष्ठ पनि जोडिनु। 2 वर्षपछि 95 सालबाट उहाँहरू पनि जोडिनु। उहाँहरूको जोडाइबाट आन्दोलनले अझ बढी स्पष्ट वामपन्थी र 97 साल दमन भएपछि कलिलै उमेरमा पुष्पलालहरूले नेपाल प्रजातान्त्रिक सङ्घ भनेर 98 सालमा स्थापना गर्नुभयो। त्यति चल्न सकेन। 2002 सालमा गोपाल प्रसाद रिमालहरूले
च्याँ च्याँ गरे।
उहाँले यो शहीद गङ्गालालवाला गङ्गालाल होइन, अर्को गङ्गालालले 2003 सालमा। त्यसबेला त्यसपछि कङ्ग्रेस पार्टी जन्मियो। यहाँसम्मका सबै सङ्गठनहरू, यी सबै सङ्गठनहरू नेपालभित्रै बनेका थिए। प्रजा परिषद नेपालभित्रै बनेको थियो, नेपाल प्रजातन्त्र सङ्घ नेपालभित्रै बनेको थियो, प्रगतिशील सङ्गठन नेपालभित्रै बनेको थियो, लाल कम्युनिस्ट पार्टी गङ्गालालहरूले नेपालभित्रै बनाउनु भएको थियो। र 3 सालमा अखिल भारतीय नेपाली काङ्ग्रेस भन्ने अर्को संस्था बन्यो, कलकत्तामा स्थापना भयो र त्यो चाहिँ विदेशमा पहिलोपल्ट भयो। नत्र भने त्यस अगाडिका सबै देशभित्रै राणा शासनको अन्धकार युगमै भएका थिए, तर देशभित्रै भएका थिए।
र यसलाई के ठानेका थिए मान्छेहरूले भने यो अफ्रिकाको एनसिसी छ नि, ANC, African National Congress, ANC त्यो कमन संस्था हो, त्यो एउटा पार्टीभन्दा पनि कमन एउटा फ्रन्ट हो। त्यसभित्र कम्युनिस्ट पार्टी पनि छ, अरू पनि छन्। त्यसै गरेर नेपाली कङ्ग्रेस एउटा राणा शासन विरोधी शक्ति, परिवर्तनका लागि लड्ने शक्तिको रूपमा साझा संस्थाको रूपमा स्थापना भयो भन्ने ठानिएको थियो। पछि 3 सालमा गणेशमान सिंहले जेल तोडेर गएपछि पहिलो सम्मेलन अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस, अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेसको प्रथम सम्मेलन कलकत्तामा गणेशमान सिंहले अखिल भारतीय भने के हो, हामी बाहिर जाउँ कि त्यो बोर्ड निकाल्ने भनेपछि त्यो बोर्ड हटाइयो र अखिल भारतीय हटाएर नेपाली राष्ट्रिय काङ्ग्रेस भन्ने संस्था बनाइयो। त्यसैमा गणेशमान पुष्पलालजीहरू अब चाहिँ यो देशभक्त नै राष्ट्रवादी नै भयो भन्ठानेर त्यसैमा बस्नुभयो। त्यसपछि 5 सालमा सुवर्ण शमशेर, महावीर शमशेरहरूसँग बीपी कोइराला, मातृका प्रसाद कोइरालाजीहरूको पार्टीको एकता हुने भयो। त्यस बेलाको 1 अरब रुपियाँ सुवर्ण शमशेरले उनलाई दिनुभयो, पार्टीलाई दिनुभयो अनुदान र एकीकरण भयो। त्यस एकीकरणमा एउटाको उनको राष्ट्रिय काङ्ग्रेस थियो, नेपाली काङ्ग्रेस चाहिँ नेपाली राष्ट्रिय काङ्ग्रेस थियो। त्यसकारण राष्ट्रिय काङ्ग्रेस र नेपाली काङ्ग्रेस, राष्ट्रिय काङ्ग्रेस र अर्को के थियो रघुजी, राष्ट्रिय काङ्ग्रेस, नेपाल प्रजातान्त्रिक काङ्ग्रेस, यस नेपाल प्रजातान्त्रिक काङ्ग्रेस, सुवर्ण शमशेरको नेपाल प्रजातान्त्रिक काङ्ग्रेस थियो र यिनीहरूको नेपाली राष्ट्रिय नेपाली काङ्ग्रेस, नेपाली राष्ट्रिय काङ्ग्रेस थियो। त्यसबाट बीपी मातृकाहरूको राष्ट्रिय हटाएर उनको प्रजातान्त्रिक हटाएर नेपाली काङ्ग्रेस भन्ने मात्रै पार्टी राखे र त्यसको कार्यक्रमहरू देखेपछि पुष्पलाल गणेशमानहरू भड्किन, सबै भड्किनु भयो। तर पुष्पलालले पार्टी नै छोड्नुभयो। यो मजदुर किसानको, यो सर्वसाधारण जनताको यो परिवर्तनकारी पार्टी होइन, यो राणा हटाउने आन्दोलन गरे पनि यो चाहिँ बुर्जुवा पार्टी हो भनेर उहाँले मान्नु भएन। अर्को पार्टी स्थापना गर्नुपर्छ, यो काम लाग्दैन भनेर उहाँले छोड्नुभयो। र त्यस बेला कलकत्तामा 4जना मान्छेले अर्को पार्टीको स्थापना गर्नुभयो। पुष्पलाल, नारायण विलास, नरबहादुर कर्मचारी, जय गोविन्द के अरे निरञ्जन गोविन्द, उहाँले 4जना त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूले स्थापना गर्नुभयो। मनमोहन अधिकारी पनि त्यहाँ नजिकै हुनुहुन्थ्यो, तर उहाँ उपस्थित हुनुहुन्न थियो। अरू नेताहरू पनि कतिपय हुँदा हुन्, उहाँहरू पनि उपस्थित हुनुहुन्न थियो। र मोती देवी पनि नेपालमा हुनुहुन्थ्यो, त्यहाँ उपस्थित हुनुहुन्न थियो। स्थापना गर्दाखेरि चारैजना हुनुहुन्थ्यो। यदि त्यसभन्दा अगाडिका नेता पनि थिए भनेर संस्थापक मान्ने हो भने मनमोहन अधिकारीदेखिकै मान्नु पर्थ्यो, तर किन हो पुष्पलालजीले मोतीदेवीलाई संस्थापक भन्नुभयो र हामीले मोतीदेवीलाई संस्थापक मान्ने गरिआएका छौँ अहिलेसम्म, यद्यपि उहाँ कलकत्तामा हुनुहुन्न थियो। र त्यस बेलादेखि नै कङ्ग्रेससँग, नेपाली कङ्ग्रेससँग अलग भएर अर्को पार्टी बन्यो। त्यहाँसम्म 3 सालमा गठित नेपाल कम्युनिस्ट पार्टी गङ्गालाल श्रेष्ठ हलुवाईको नेतृत्वको कम्युनिस्ट पार्टी नै कम्युनिस्ट पार्टीका नाममा काम गरिरहेको थियो, तर त्यसले खासै विकास गर्न सकेन।
र पछि त्यो पार्टी चाहिँ एकदम सीमित हुँदै गयो। मैले एकपल्ट गोलघरबाट 30 सालमा गोलघर परेपछि 32 सालमा म गोलघरबाट केही समयका लागि बाहिर आएको थिएँ, साधारण जेलमा राखिएको। त्यस बेला गङ्गालाल श्रेष्ठ लगायत व्यक्तित्वहरूसँग मेरो भेट भएको थियो। मैले उहाँसँग प्रत्यक्ष आफैले संवाद गरेको थिएँ, कुराकानी गरेको थिएँ र उहाँसँग मैले वर्ष इतिहासका शिक्षा दीक्षा लिने कोसिस गरेको थिएँ, उहाँबाट सिक्ने कोसिस गरेको थिएँ र आफ्नो पार्टीको अस्तित्व त्यति बेला पनि दाबी गरिरहनु भएको थियो। दुनियाँ कहाँबाट कहाँ पुगेको थियो, उहाँहरू दुई चारजना साथीभाइ मात्रै हुनुहुन्थ्यो, तर पनि पार्टीको अस्तित्व चाहिँ उहाँ कतै जानुभएको थिएन, आफ्नै पार्टीमा हुनुहुन्थ्यो। गङ्गालाल श्रेष्ठ हलवाई मान्छे चाहिँ अब तिन चारजना हुँदा हुने यसो, तर कोही पनि सक्रिय थिएन, त्यस्तो स्थिति थियो। त्यसो भएर गङ्गालाल श्रेष्ठ हलवाई श्रेष्ठै हो उहाँ पनि। हलुवा पसल गर्ने भएको हुनाले हलवाई, मिठाई पसल गर्ने भएको हुनाले हलवाई भनेर भन्ने गर्थे। त्यस बेलादेखि 6 सालदेखि अझ बढी दक्षिणपन्थी पार्टी र वामपन्थी पार्टी छुटिएर वामपन्थी पार्टी चाहिँ यस्ता यस्ता मान्यताका साथ अगाडि बढ्नुपर्छ भनेर त्यसै बेला आधारभूत रूपमा खालका मान्यताहरू सहित कम्युनिस्ट पार्टी अगाडि बढ्यो। आधारभूत रूपमा ठिक खालको परिष्कृत त हुँदै जाने कुरा हो, परिस्थिति अनुसार व्यवहारका क्रममा प्राप्त अनुभवका आधारमा परिष्कृत हुँदै जाने हो। तर आधारभूत रूपमा भन्ने हो भने त्यसको ओरिएन्टेसन चाहिँ कङ्ग्रेसको भन्दा पृथक थियो। त्यसै कारण 7 सालको आन्दोलनलाई दिल्ली सम्झौतामा टुङ्ग्याउने कुरामा असहमति रहेको त्यसै कारण हो। त्यही असहमतिका कारणले 8 सालदेखि 12 सालसम्म पुरा 4 वर्ष प्लस कम्युनिस्ट पार्टी राणा शासन ढालेर आएको लोकतन्त्रमा वञ्चित अवस्थामै रहनु परेको थियो। त्यसै बेला महिला सङ्घ, किसान सङ्घ, युवा सङ्घ, विद्यार्थी सङ्घ आदि सङ्गठनहरूको आन्दोलनहरूको स्थापना भएको थियो। यद्यपि विद्यार्थी आन्दोलनको हिसाबले, युवा आन्दोलनको हिसाबले त्यसभन्दा अगाडि पनि थियो। विद्यार्थी आन्दोलनको हिसाबले नेपालमा भन्ने हो भने विद्यार्थी आन्दोलनको प्रथम श्रेय शहीद गङ्गालाल श्रेष्ठलाई जान्छ। उहाँले 94 सालमा एसएलसी पास गरेपछि त्रिचन्द्र क्याम्पसमा भर्ना भएपछि उहाँले मानवाधिकारका लागि भनेर, त्यो त वैध पनि हुने भयो भन्ठानेर मानवाधिकारका लागि सुनिया छ होइन, पछाडिसम्म छ, ठिक छ। उहाँले त्रिचन्द्र क्याम्पसबाट एक खालको विद्यार्थी आन्दोलन सुरु गर्नुभएको थियो र मानवाधिकारको सम्बन्धमा पहिलो भाषण पनि गङ्गालाल श्रेष्ठले दिनुभएको थियो र उहाँ त्रिचन्द्र क्याम्पसको फर्स्ट इयरको विद्यार्थी हुँदैदेखि उहाँले गतिविधि गर्नुभएको थियो। 95 सालमा उहाँ प्रजा परिषदको विधिवत सदस्य पनि हुनुभयो, राजनीतिक पार्टीको सदस्य पनि हुनुभयो। पहिलो पर्चा भनेर हामी पर्चा दिवस मनाउँछौँ, के गर्छौँ, पहिलो पर्चा भन्छौँ। त्यो पहिलो पर्चा छर्नेहरू भनेको गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमाहरू नै हो। गङ्गालाल श्रेष्ठहरूकै अगुवाईमा पर्चा छरिया, उहाँहरूले छर्नुभएको। त्यसपछि 95 सालमा उहाँले मानवाधिकार सम्बन्धी राम्रो भाषण गर्नुभएको थियो। 97 सालमा मङ्सिर 13 गते इन्द्रचोकमा सबभन्दा पहिलो राजनीतिक भाषण राणाशाही फाल्नुपर्छ, प्रजातन्त्र ल्याउनुपर्छ, जनताको बल जस्तो तागत जस्तो अरू कसैको तागत हुँदैन, जनता सबभन्दा शक्तिशाली हो र जनतालाई अधिकार सम्पन्न बनाउने हामीले सङ्घर्ष गर्नुपर्दछ, क्रान्ति गर्नुपर्दछ, उठौँ सबै भन्ने एउटा तगडा भाषण दिनुभएको थियो 95 सालमा इन्द्रचोकमा। त्यो नेपालको व्यवस्थित पहिलो राजनीतिक भाषण थियो। सत्ता पल्टाउने, अर्को जनसत्ता स्थापना गर्ने त्यस प्रकारको पहिलो भाषण गर्नुभएको थियो। यो धारको यद्यपि कम्युनिस्ट पार्टी नखुलेको हुनाले उहाँ कम्युनिस्ट पार्टीको सदस्य त हुनुहुन्थ्यो, तर पछि स्थापना भाइले गर्ने पार्टी स्थापनाको वैचारिक बीजारोपण चाहिँ गङ्गालालले उसमै गर्नुभएको थियो, इन्द्रचोककै भाषणमा त्यो गर्नुभएको थियो। 97 साल मङ्सिर,
पुष्पलालले संसदमा गङ्गालालले लेनिनको प्रसङ्ग उठाएको यस्तो देश छ रे भनेको कुरा भनेको छ।
यसरी पछि 6 सालमा त्यसको 9 वर्षपछि पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो। तर त्यसको वैचारिक आधार चाहिँ गङ्गालालले 97 साल मङ्सिर 13 गते इन्द्रचोकको तगडा राजनीतिक भाषण त्यसमा नै दिनुभएको छ कि परिवर्तन कसरी हुन्छ, क्रान्ति कसरी गर्नुपर्छ, आन्दोलन मोटो कुरा चाहिँ त्यहीँ सामन्ती शासन फ्याँक्नुपर्छ, जनशासन ल्याउनुपर्छ, प्रजातन्त्र ल्याउनुपर्छ, जनता सर्वशक्तिमान हुन्, जनतालाई अधिकारविहीन बनाउन पाइँदैन र जनता उठ्नुपर्छ, जाग्नुपर्छ र खास गरी युवाहरू जाग्नुपर्छ र युवाहरूले क्रान्ति गर्नुपर्छ भन्ने उहाँले त्यहाँ बोल्नुभएको थियो। आफू युवा भएको हुनाले अरू युवाहरूलाई पनि बढी उचाल्ने खालका कुराहरू उहाँले गर्नुभएको थियो। यति लामो हिस्ट्री छ हाम्रो, यति लामो ब्याकग्राउन्ड छ हाम्रो। यो आन्दोलन आज यत्तिकै बनेको होइन। यसले राणा शासन देखो, झेल्यो, पराजित गर्यो। अरू पनि शासनहरू, म लामो जान चाहन्न, फेरि धेरै लामो हुन्छ, अरू पनि शासनहरू झेल्यो, भिड्यो, पराजित गर्यो। अप्ठ्याराहरू पटक पटक आए, अग्रजहरू मारिए, अङ्गभङ्ग गरिए, निर्वासित गरिए, भूमिगत बसेर काम गर्नुपर्ने अवस्थामा पुर्याइए। दुःख कष्ट यातना, परिवारको वियोग बिछोडदेखि लिएर बलिदानको जे जे असर हुन्छ ती सबै असर पनि भोग्नु पर्यो, यातनाका असरहरू भोग्नु पर्यो। तर जस्तासुकै प्रतिकूल अवस्थामा पनि हाम्रो आन्दोलन अरेस खाएन। अलिकति पछाडि धकेलियो होला एकछिनका लागि, तर फेरि उठ्यो, फेरि हामीले विजय हासिल गर्यौँ। पछिल्लोपल्ट दरबार हत्याकाण्डपछि बनेका राजा ज्ञानेन्द्रले म दाजु जस्तो होइन भनेर सत्ता हातमा लिने घोषणा गर्ने, नेताहरूलाई थुन्ने, घरमै थुन्ने, सञ्चार माध्यमहरूमाथि पुरै सेन्सरसिप मात्रै होइन पुरै नियन्त्रण यस खालको गर्ने, नेताहरूलाई पार्टीलाई त गन्दै नगर्ने, प्रतिबन्ध भनेको थिएन तर प्रतिबन्धभन्दा चर्को थियो। त्यस खालको स्थिति पनि देखियो। सबभन्दा प्रकट रूपमा माघ 19 गते रातिको घोषणा चर्को थियो। माघ 19 61 सालको कुरा थियो। 62 सालको अन्त्यसम्म पुग्दा एक वर्ष केही महिनामा त्यो सिद्धियो। त्यसलाई पनि पराजित गरेर फेरि जनता अगाडि बढ्यो र यी सबै आन्दोलनहरूमा नेकपा एमाले अग्रभागमा छ। एमाले निराश हुन जान्दैन, हतोत्साहित हुन जान्दैछ, किनभने यसले समाज विज्ञानलाई बुझेको छ, समाज कसरी अगाडि बढ्छ भन्ने कुरालाई बुझेको छ र समाज पछाडि फर्किँदैन।
एकछिन पछाडि फर्किएला। 17 सालमा पछाडि फर्काएको त्यस समयअनुसार 30 वर्ष पछाडि फर्कियो। महेन्द्रले फर्काउँदा, ज्ञानेन्द्रले फर्काउँदा ठ्याक्कै पछाडि फर्काउँदा आश्विन 18 देखि नै 58 साल आश्विन 18, 59 साल आश्विन 18 हो क्या, 58 हो, 59 आश्विन 18 देखि 61 माघ 19 सम्म लाग्यो पुरा प्रतिक्रमणको प्रक्रिया पुरा गर्न। र त्यो प्रतिक्रमण भइसकेपछि हामीले त्यसलाई प्रतिक्रमण नै भन्यौँ र त्यसलाई पछाडि सार्यौँ। कसैले कमजोर नीतिहरूले कोही डराए, कोही के भए, तर नेकपा एमाले फेरि आफूलाई ठिकठाक राख्यो र आन्दोलनको अग्रभागमा उभियो। त्यति बेला वंश परम्परागत भनिएको 12 पुस्ता राज गरी खाएको राजतन्त्र नामको एउटा हाउगुजी नेपालमा थियो, त्यसैले त्यो प्रतिगमन गरेका थियो। अहिलेका प्रतिगमनकारीहरू अदृश्य, कमजोर, कुनै ग्राउन्ड नभएका, न इतिहास न परम्परा, न परम्पराको टेको, न जनसमर्थनको आधार, केही पनि नभएका। मैले हाहुमा भन्छु नि, वास्तवमा हाहुमा आगो लगाएको भरमा, लुटेका भरमा, तोडफोड गरेका भरमा, अराजकता आतङ्क मचाएको भरमा, एउटा आतङ्ककारी अभ्यास गरेका भरमा शासनमा डिस्कर्डबाट पुगे अरे। डिस्कर्डबाट शासनमा, डेमोक्रेसीमा, काहीँ दुनियाँमा सभ्य समाजमा डिस्कर्डमा भोटिङ पनि गरे अरे। 2-3 हजार केटाकेटीहरू डिस्कर्डमा जम्मा भए अनि भोटिङ पनि गरे अरे। कसले गन्यो त्यो मतपत्र कस्तो थियो? रेजा लायो कि पाल पारो अमेरिका जस्तो के गर्यो? यस्ता हावाका भरमा बनेको हाहुको असंवैधानिक सरकार कुनै संविधानले नगर्नु भनेको ठाउँमा प्रधान न्यायाधीश हुन मिल्दैन, मानवाधिकार आयोगमा बाहेक कुनै जागिरमा मिल्दैन। जानी जानिकन पूर्व प्रधान न्यायाधीश भएको मान्छे आफैले संविधान मिचेर प्रधानमन्त्री हुन तयार। यो भनेको सोझै असंवैधानिक, प्रतिगामी, संविधान मिचुवा, हाउको भरमा बनेको सरकार। तोडफोड, आगजनी र आतङ्कले त्यसको आडमा त्यसको बल छोपेर निर्माण गरिएको यो सरकार। हामी अलिक अनेक हिसाबले बलिया हौँ भन्ने, परम्पराको आड टेकेर बलिया हौँ भन्ने, कोही कोही के आधार टेकेर बलिया हौँ भन्ने, सबै प्रकारका शक्तिहरूलाई, बेठिक शक्तिहरूलाई पराजित गर्दै आएको, तिनीहरूसँग नझुकेको नेकपा एमाले यो 2 दिनको एनार्किजम त्यसबाट झुक्दैन। खास गरी 24 गतेको आगजनी र तोडफोडको भलबाट बनेको सरकार यो कुनै संविधान अनुसार बनेको होइन, जनअनुमोदनबाट बनेको होइन र यसको वैरभाव लोकतन्त्रसँग छ, यसको वैरभाव संविधानसँग छ, यसको वैरभाव जनताको प्रतिनिधित्वसँग छ, यसको वैरभाव लोकतान्त्रिक विधि प्रक्रियाबाट निर्वाचित हुने पद्धतिसँग छ, लोकतान्त्रिक प्रणालीसँग छ र यसको वैरभाव संसदसँग छ, प्रतिनिधि सभासँग छ। यसको वैरभाव भौतिक संरचनासँग समेत किन देखियो भने संसद भवन पनि जलाएको छ, जनप्रतिनिधि संस्था बस्ने ठाउँ हो त्यो, सरकारको सचिवालय, केन्द्रीय सचिवालय सिंहदरबार ऐतिहासिक एउटा धरोहर, त्यो पनि जलाएको छ भनेको व्यवस्थापिका पनि जलाएको छ कार्यालय र कार्यपालिका कार्यालय पनि जलाएको छ।
न्यायपालिका, सर्वोच्च अदालत र अरू अदालत पनि जलाएको छ। यस्तो तयारीका साथ जलाएको छ, कहाँनिर कसको मिसिल छ त्यो कुरा समेत थाहा पाएर त्यो मिसिल भएको ठाउँ चाहिँ नछोडिकन आगो लगाएको छ। र यस्तो ढङ्गले डेमोक्रेसी भन्ने चिजसँग, जनताको शासन भन्ने कुरासँग, लोकतान्त्रिक प्रणाली र लोकतान्त्रिक विधि प्रक्रियासँग दुश्मनी छ भन्ने कुरा आगजनीबाट देखिन्छ। र त्यसबाट उब्जिएको सरकार, त्यसको पहिलो प्रहार के माथि भन्दा प्रधानमन्त्री बन्ने बित्तिकै पहिलो शपथ ग्रहण गरेर पहिलो क्याबिनेट बनाएर मैले प्रतिनिधि सभा भङ्ग गर्न पाउँछु भने मात्रै म प्रधानमन्त्री हुन्छु भन्ने शर्त राखेर त्यसलाई कसले मान्यो किन मान्यो म जान्दिनँ, हाम्रो पार्टीले त्यसलाई मानेको छैन, त्यसलाई मान्दैन हाम्रो पार्टीले। हाम्रो पार्टीको त्यसरी मान्ने कुरामा कोही प्रतिनिधि वार्तामा पनि थिएन। मैले त्यो कुरालाई मानेको होइन, मानेको छैन। मैले राष्ट्रपतिजीलाई लेखेर दिँदा, सिफारिस भन्ने चिज लेखेर दिँदा आजको विषम र असाधारण परिस्थितिलाई लोकतान्त्रिक समाधान गर्नुपर्ने भएकोले लोकतान्त्रिक विधि, लोकतान्त्रिक प्रणाली र संविधानबाटै समाधान गर्नुपर्दछ, त्यो गर्नुपर्ने आवश्यकता छ। त्यसकारण तपाईँ सम्माननीय राष्ट्रपति संविधानको रक्षक र पालक भएको हुनाले संविधानभित्रैबाट समस्या समाधानको उपाय खोज्न सिफारिस गर्दछु भनेर मैले भनेको छु। संविधानभित्रैबाट, संविधान बाहिरबाट होइन। हाम्रो पार्टीको कोही प्रतिनिधि वार्तामा छैन। मैले अध्यक्षको हिसाबले भन्नुहोस्, पार्टी अध्यक्षको हिसाबले, त्योभन्दा बढी त्यति बेला मैले सिफारिस गरेको त केयरटेकर प्राइम मिनिस्टरको हिसाबले हो। केयरटेकर प्राइम मिनिस्टरको हिसाबले सिफारिस गर्दा मैले लोकतान्त्रिक प्रणाली र संविधान भित्रबाट समाधान खोज्नुपर्ने र संविधानको रक्षक भएको हुनाले रक्षा गर्दै, संविधानको पालक भएको हुनाले पालना गर्दै, मैले रक्षक र पालक किन त्यहाँ उल्लेख गरेको छु भने रक्षकले त रक्षा गर्नु पर्यो नि त, पालकले त पालना गर्नु पर्यो नि त। तपाईँ सम्माननीय राष्ट्रपति संविधानको रक्षक र पालक भएको हुनाले संविधानभित्रैबाट समाधान खोज्नका निम्ति सिफारिस गर्दछु। यसमा कहीँ कतै संवैधानिक, राजनीतिक, वैचारिक कहीँ कतै कमी कमजोरी हाम्रो छैन र हामी प्रतिगमनका पूर्ण वा आंशिक, अल्प वा केही कुनै मात्रामा कतै पनि मतियार भएका छैनौँ र हुँदैनौँ भन्ने कुरा म साथीहरूलाई स्पष्ट पार्न चाहन्छु। नेकपा एमाले लोकतन्त्रको पक्षमा छ, लोकतान्त्रिक प्रणालीको पक्षमा छ, लोकतान्त्रिक प्रक्रियाको पक्षमा छ, जनताको सार्वभौम सत्ताको पक्षमा छ, जनताको आदेशको पक्षमा छ, जनादेश जसलाई भन्छ त्यसको पक्षमा छ। जनादेशलाई कुल्चिएर संविधान विपरीत स्वेच्छाचारी ढङ्गले चल्न पाइँदैन। तसर्थ एउटा कुरा, अहिले जो सोकल्ड परिवर्तन भनिएको छ यो प्रतिगामी क्रियाकलाप हो, प्रतिगमन भएको छ, यो असंवैधानिक हो, संविधान मिचिएको छ, पेलिएको छ, संविधानलाई अर्थहीन बनाइएको छ। यो कुरा एमालेलाई स्वीकार्य छैन। पहिलो काम नै सार्वभौम जनताबाट निर्वाचित सार्वभौम सम्पन्न जनताका प्रतिनिधिहरूको सर्वोच्च जनप्रतिनिधि संस्था प्रतिनिधि सभा भङ्ग गर्ने काम भएको छ, जुन संविधानको कुनै दफाले दिँदैन, कुनै दफाले दिँदैन। त्यसकारण यो असंवैधानिक हो, यो लोकतन्त्र विरुद्धको कदम हो। प्रतिनिधि सभा विघटन गर्नका लागि कुनै अधिकार प्राप्त व्यक्ति होइन, प्रतिनिधि सभाको आफै सदस्य नभएको र प्रतिनिधि सभाको सदस्य नभई संविधान बमोजिम, किन संविधान कायम छ अहिले, कायम छ भने संविधानभन्दा विपरीत जान पाइँदैन। अब त्यसअनुसार प्रधानमन्त्री नै हुन नपाउने, संविधानको धारा 76 भन्दा बाहेक प्रधानमन्त्री हुने ठाउँ छैन, त्यस अन्तर्गत नबनेको प्रधानमन्त्रीले प्रधानमन्त्री हुनै पाउँदैन। अर्को, पूर्व प्रधान न्यायाधीशले प्रधानमन्त्री हुन पाउँदैन संविधान बमोजिम। त्यो संशोधन भएको छैन। त्यो संशोधन गरेर त्यस्तो गर्न सकिन्थ्यो होला संसद राखेर, तर अहिलेका प्रधानमन्त्रीलाई त्यो कुरा किञ्चित मान्य भएन कि संसद राखेर संविधान संशोधन गरेर पूर्व प्रधान न्यायाधीश पनि बन्न नसक्ने भन्ने जुन कुरा छ त्यसलाई संशोधन गरेर हटाइदियो भने त बन्न सक्ने कुरा भयो। र अत्यन्त जटिल परिस्थिति लागेमा या पैदा भएमा राष्ट्रपतिले प्रतिनिधि सभा सदस्यभन्दा बाहिरबाट पनि प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ भन्ने क्लज राखेको भए, उपदफा उपधारा राखेको भए संशोधन गरेर संविधान अन्तर्गत हुन सक्थ्यो होला। तर त्यस्तो पनि गर्न नमानेर मिचेर जाने जो प्रवृत्ति छ, यो मिचाह प्रवृत्ति, संविधान मिचेर जथाभावी गर्ने प्रवृत्ति, यो लोकतन्त्र हुन पनि सक्दैन। यो देशले खोजेको, जनताले खोजेको कुनै परिवर्तन हुन सक्दैन। र यो संविधान दुनियाँको अभ्यास कतैको अभ्यास अन्तर्गत छैन। कतिले यसलाई भन्न सक्छन् आवश्यकताको सिद्धान्त। संविधानमा बाटो छँदा छँदै, संविधानले बाटा दिँदा दिँदै, संविधान संशोधनको पनि बाटो छ, प्रतिनिधि सभाको बैठक चालु छ, त्यस्तो अवस्थामा भने संविधानको स्पष्ट व्यवस्थालाई मिचेर आवश्यकताको सिद्धान्त भन्न पाइन्छ? संविधानमा केही ल्याप्सेस हो, विकराल परिस्थिति छ, संविधानले समाधान दिन नसक्ने अवस्था भयो, कुनै कुरा लेख्न छुट भएको रहेछ, तर एउटा व्याख्या अन्तर्गत कुनै काम भयो भने यसलाई आवश्यकताको सिद्धान्त भनेर कहिले कहिले अदालतले व्याख्या गर्न सक्ला। तर लोकतन्त्र मिचेर, लोकतान्त्रिक प्रणाली मिचेर, लोकतान्त्रिक यहाँका र विश्वव्यापी अभ्यासहरू मिचेर सर्वोच्च अदालतका दर्जनौँ भइसक्यो होला, त्यस्ता नजिरहरू अस्वीकार गरेर, नटेरेर, संविधान नमानेर अनि आवश्यकताको सिद्धान्त भन्ने कुरा हुन सक्दैन, होइन। त्यो अराजकता हो, त्यो आतङ्कवादलाई प्रश्रय दिने कुरा हुन्छ। यो कुनै यस्तो सिद्धान्त होइन, यो आवश्यकताको सिद्धान्तभित्र पर्ने कुरा होइन। आवश्यकताको सिद्धान्तले संविधान मिच्दैन, मिच्न पाइँदैन। त्यसो भएर हामीले बिल्कुल सही नीति लिएका छौँ, बिल्कुल सही नीति लिएका छौँ। विघटित प्रतिनिधि सभा पुनर्स्थापना, तत्काल पुनर्स्थापना हुनुपर्दछ, तत्काल पुनर्स्थापना हुनुपर्छ। र यस्तो अराजकता अघिल्ला दिन यहाँ निर्वाचन गराउने काम भनेर दिएछ, राजदूत फिर्ता गर्छ, के गर्छ, उद्योग बन्द गराउँछ। उद्योग बन्द गर्ने काम हो यो सरकारको कि चुनाव गराउने भनेको थियो? यसले चुनाव गराउने होइन, देशको अर्थतन्त्र बर्बाद पार्ने, चौपट पार्ने। यो कसका निम्ति काम गर्दैछ मलाई थाहा छैन, तर नेपालका निम्ति यो सरकार काम गर्दै छैन। म अखबारहरूमा हेरिराखेको छु, अखबारहरूमा फलानु कम्पनीलाई कर छुट दियो, फलानालाई कर छुट दियो, प्रक्रियामा अगाडि बढ्दै थियो। त्यो प्रक्रियालाई छोडिदिएर, रोकेर यसमा छुट दियो, उसमा छुट दियो, कसका लागि काम गर्दैछ? नेपालका लागि या अरूका लागि? त्यसकारण यस सरकारलाई संवैधानिक भनेर मान्न सकिँदैन। अब त्यसो भनेर हामी सरकार नमान्ने भनेर हामीले के त्यो पञ्जिका अधिकारीको कार्यालय हुन्छ नि, दर्ता, जन्म दर्ता, विवाह दर्ता, के दर्ता, नागरिकताको सिफारिस, यो सबै लिन छोड्या हो र? होइन। प्रदेश छँदैछन्, स्थानीय पालिकाहरू छँदैछन्, ती छँदैछन् नि, राज्यका विभिन्न निकायहरू छँदैछन्, अदालत छँदैछ, राज्य हो र सरकारभित्रै पर्छन् ती कुराहरू पनि। सरकार राज्यभित्र पर्छ र राज्यका अङ्गहरू सरकारभित्रै पर्छ। यो एउटा कम्प्लेक्स खालको रिलेसनसिप हुन्छ। त्यसकारण नागरिकको हैसियतले राज्यका नर्म्स, भ्यालुज, ती कुराहरू हामी मान्दैनौँ भने होइन, तर यो सरकार जसरी बन्यो त्यो सिलसिला पनि उपयुक्त छैन, यो जस्तो सरकार बन्यो त्यो पनि उपयुक्त छैन, जसको बन्यो पुरै असंवैधानिक, जसरी पार्लियामेन्ट विघटन भयो पुरै असंवैधानिक। त्यसकारण हामी राजनीतिक पार्टी भएको हुनाले हाम्रा राजनीतिक आफ्ना मूल्य मान्यताको कुरा गरिरहेका छैन, म विश्वव्यापी लोकतन्त्रका मूल्य मान्यताहरूको कुरा गरिरहेका छु, विश्वभरिको संविधानवादका कुरा गरिरहेका छु र विश्वभरिको लोकतान्त्रिक प्रणालीको कुरा गरिरहेका छु, विश्वभरिको लोकतान्त्रिक प्रक्रियाको कुरा गरिरहेका छु, विश्वभरिको जनताको सार्वभौम सत्ताको कुरा गरिरहेका छु, जनताको सर्वोच्चताको, नागरिक सर्वोच्चताको कुरा गरिरहेका छु। नागरिक सर्वोच्चता भनेको आगो लगाएर प्राप्त हुने सर्वोच्चता होइन, विधिवत प्रकट हुने सर्वोच्चता हो। मतदानबाट प्राप्त हुने सर्वोच्चता हो। अब यो आन्दोलन होइन, यसका माग के थिए, कहाँ पुग्यो? यसका माग त थिए भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गरियोस् र रोकिएका सामाजिक सञ्जालहरू खुल्ला होऊन्, तीनटा माग थिए। अब दिउँसो 12 बजेतिरसम्म जेनजीहरूको आन्दोलन तिनै मागमा र शान्तिपूर्ण थियो, 23 गते 12 बजेसम्म। त्यसपछि त्यो आन्दोलनै अपहरण भयो, ती मागहरू क्यान्सल गरिए, ती माग अलपत्र पारिए, ती माग खारिज गरियो भनेर खारिज गरिएन। जेनजीका माग भन्दै अब अरूतिर लगियो, घर डढाउनुपर्छ खोजी खोजी र राम्रो तयारीका साथ आतङ्कवादी क्रियाकलाप हो यो। राम्रो तयारीका साथ अगाडिदेखि नै फलानाको कार्यालय यहाँ छ, फलानाको घर यहाँ छ, म्यापबाट जारी गरियो, अगाडिदेखिको तयारी छ। देशभरि कसका घर कहाँ छन् भन्ने रिसर्च गरेर त्यसलाई पिनड्रपबाट देखाइएको छ, फलानाको घर यहाँ छ, फलानाको घर यहाँ छ, फलानाको घर यहाँ छ, गल्ली यताबाट यता जाने, यताबाट यता जाने, बाटोको डिरेक्सन दिएको छ। यो अगाडिदेखि आगजनीको तयारी थिएन। उद्योगहरूमा आगजनी, व्यापारिक प्रतिष्ठानहरूमा आगजनी, अरूका डिपार्टमेन्टल स्टोर हुन् कि कम्पनी हुन् कि कारखाना हुन् कि कार्यस्थल हुन् कि कार्यालय हुन् कि, यिनीहरूमा आगजनी यो आन्दोलनभित्र पर्दैन, यो आतङ्कवाद हो। कुनै व्यक्तिको विरोध गर्न पाइएला उचित ढङ्गले, तर व्यक्तिको घर जलाउन पाइँदैन, व्यक्तिका ऐतिहासिक सामग्रीहरू उसको प्रपर्टी जलाउन पाइँदैन, त्यो आतङ्कवाद हो।
र यो वेल प्लान्ड नेपाल विरुद्धको, नेपालको विकास विरुद्धको, नेपालमा स्थिरता र स्थायित्व विरुद्धको यो षड्यन्त्र र त्यसको प्रकटीकरण। नेपाली कङ्ग्रेस र एमाले दुईटा प्रमुख पार्टीहरू मिलेर स्थिरता र स्थायित्व पोलिटिकली ल्याए। त्यसमा करप्सन कन्ट्रोल पुरा भएको थियो भन्दिनँ म, करप्सन भइराखेको पनि हुँदो हो। अहिले करप्सन भइराखेको छैन त कन्ट्रोल भयो त। सुशीला कार्कीजी करप्सन 5 दिनमा नियन्त्रण हुन्छ, समाप्त हुन्छ करप्सन भन्नुहुन्थ्यो। 5 दिन हो नि त, उहाँ प्रधानमन्त्री भएको त धेरै भयो त। 27 गते 2 महिना हुन्छ होइन, 2 महिनामा कतिवटा 5 दिन गए भयो त करप्सन कन्ट्रोल। झन् बढेको छ। यो उद्योगहरूलाई बिजुली सप्लाई नगरेर बन्द गराएको त्यति पनि हामी बुझ्दैनौँ। के भएको हो, के हुन खोज्या, के गर्न खोज्या। पहिले पनि त्यही लफडा थियो। प्रयोग गरेको बिजुलीको बिल दिनु, पैसा असुल गर्नु नि सिद्धिगो नि कुरा। सरकारसँग त बिजुलीको बिल होला नि त, हुन्छ नि त, दिनु नि बिल, तिमीले यति प्रयोग गरेका छौ प्रमाण दिनु। तर सरकारले कति बिजुली बाल्न दियो भन्ने प्रमाण छैन, त्यस्तो पनि हुन्छ। कुनै पसलबाट तपाईँले उधारो ल्याउनु भयो भने उधारो त दियो, दिएँ भनिदियो, तपाईँलाई मैले चाहिँ नि 50,000को उधारो दिएको थिएँ, मैले त लगाएको छैन, अब त बिल होला केही होला नि त भन्दा त्यो त छैन, मैले राखिनँ। बिल नदिकन, बिल बिना, केही रेकर्ड बिना उधारो दिन्छ? यो त व्यापारीले उल्लेख नगरिकन मैले चाहिँ यत्तिकै टपटप तपाईँलाई उधारो दिएको थिएँ, अहिले चाहिँ तपाईँले 50,000 तिर्नुपर्छ। उधारो दिनुभएको थियो कति भन्दा अब अनुमानित भनौँ 50,000, यस्तो पनि हुन्छ। त्यस कारण यो हामी बुझ्न सक्छौँ यस्ता कुरा। विभिन्न कम्पनीहरूलाई ट्याक्स छुट आदि इत्यादि किन भइराखेको छ थाहा छैन। अरू अरू कहाँ कहाँ के के भएको छ हामी बुझ्दैनौँ। त्यसकारण भ्रष्टाचार झन् मौलाएको छ। देश बनाउँछु भनेर सङ्कल्प गरेका कतिपय मान्छेहरू चिप्लिया चिप्लै भ्रष्टाचारमा चुप्लुक चुप्लुक फसेको, चिप्लिँदै लडेको हामीले देखेका छौँ भने कुनै कमिटमेन्ट नभएका मान्छेहरू आएर के भएको होला त्यहाँ? मन्त्री हुन्छु भन्ने सपना पनि नदेखेका मान्छे, वडाध्यक्ष हुन्छु भन्ने सपना नदेखेका मान्छे मन्त्री भएको छ अनि कमिटमेन्ट नै नभएको, जनताप्रति उत्तरदायित्व नभएको, जनतालाई कुनै जवाब दिनु नपर्ने, जनताले नछानेको, जनताका बिचबाट नआएको भुइँफुट्टा, कम्प्लिटली बतासे। यस्तो बतासे सरकार, भ्रष्टाचार नियन्त्रण भएको होला। अर्थात् यति बेर हामीले विचार स्पष्ट हुनुपर्दछ। हाम्रो बोली, हामीले बोली बोल्न सक्नुपर्दछ यो कुरा। सोक्रेटसले राज्य मागेका थिएन कहिले पनि, लागेको सत्य कसैलाई आरोपित लाञ्छित गरेका थिएन, लागेको सत्य बोलेका थिए। तैपनि उनलाई विष प्याला पिलाइयो। उनका शिष्य प्लेटोले शासकसँग मिलेर भाग्ने घोडा त्यहाँ ल्याएर पालेहरू निदाए गर्ने, सोक्रेटस बाहिर निस्किने, बाहिर घोडा तयार छ लिएर जाने भन्ने तय भएको थियो। तर म सत्यबाट भागो भन्छन्, म भाग्दिनँ। त्यस जमानामा सोक्रेटस भागेका थिएनन्, उनको कुनै राजनीतिक ठुलो समाज ठुलो के के न बनाइहाल्छु भन्ने केही उद्देश्य थिएन र पनि भागेका थिएनन्। अहिले यो फेद न टुप्पोको सरकार, यसको फेद पनि छैन, टुप्पो पनि छैन, जरा पनि छैन, हाँगा पनि छैन। त्यस्तो यो पहेँलो लहरो हुन्छ नि एउटा आकाश बेली, यो आकाश बेली जस्तै कहाँबाट पलायो कहाँबाट पलायो। यो आकाश बेली सरकारले हामी जस्तो कमिटमेन्ट भएको मान्छेलाई पासपोर्ट रोका गर्छ, के ठानेको छ यसले? मैले भने यो हाहुमा बनेको जिम्मेवार, कसैप्रति जिम्मेवार नभएको असंवैधानिक सरकारलाई, अनुत्तरदायी सरकारलाई देश छोडेर केपी ओली भागेर जान्छ, मर्न पर्यो यस देशमा मर्छ। सुकरात त्यस बेला भागेनन्, आजको केपी ओली भाग्छ? के सोचेको थियो? आफू जस्तै ठानेर पासपोर्ट रोक्का। तमासा पनि एउटा हदको हुन्छ नि। सुनेको है मैले, मलाई त पत्र सत्र दिएको छैन पासपोर्ट रोक्का भन्ने सुनेको, उनीहरूले भन्या भनेछन् पासपोर्ट रोक्का घरकै घर भनेको छ, गरे होला र त यत्रो हल्ला चलाएछ, होइन पनि भनेको छैन सरकारले। अब मलाई पत्र चाहिँ दिएको छैन पासपोर्ट रोक्का। हरबन्दी एरिया काठमाडौँ फागुन 21 मा चुनाव गर्ने अरे देशको सबभन्दा मजबुत प्रमुख पार्टीलाई काठमाडौँ उपत्यका छोड्न नदिने, काठमाडौँ उपत्यका पोलिटिकल पार्टीका लिडरले छोड्न नपाउने अनि चुनाव गर्ने। र आफै आफै मात्रै लड्छौ कि पार्टीहरू लड्छन् चुनाव? जे होस्, यो सबै असंवैधानिक सरकारका असंवैधानिक क्रियाकलाप, यी भन्ने कुरा गर्ने कुरा यी सबै असंवैधानिक छन्, क्रियाकलाप असंवैधानिक छन्। उहाँहरूको ताउर माउर नि, म त छक्क के गर्छु भने त्यो फाइँ गरेको पनि नसुहाउने क्या, के आधार भयो? कुनै एउटा आधार त केही चाहिन्थ्यो नि, केही आधार छैन, फाइँ फुइँ सानातिना छैन फेरि। त्यसो भएर हामी विघटित प्रतिनिधि सभाको तत्काल पुनर्स्थापनाको माग लिएर हरेक नेपाली जनता आन्दोलित हुनुपर्दछ र प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई तीव्र बनाउनुपर्छ। जसले पुनर्स्थापना गर्छ त्यसले पुनर्स्थापना गर्छ, कि त अदालतले गर्छ, होइन भने विघटन गर्ने राष्ट्रपतिले गर्नुपर्छ। असंवैधानिक ढङ्गले विघटन गर्न सक्ने, पुनर्स्थापना गर्न सक्ने भन्ने हुन्छ राष्ट्रपतिले, गर्नु पर्यो नि त। विघटन गर्ने राष्ट्रपतिले पुनर्गठन गर्नु, पुनर्स्थापना गर्नु पर्यो कि त। अब यस कुरामा हामी लेख्न सक्नुपर्दछ, बोल्न सक्नुपर्छ, सत्यको पक्षमा उभिन सक्नुपर्दछ। सुकरात बोल्न सके हामी बोल्न नसक्ने? सुकरातको त यत्रो महान उद्देश्य थिएन त, सत्य बोल्छु भन्ने मात्रै थियो त। मैले बोलेको कुरा सत्य छ, म त्यसबाट पछि हट्दिनँ भन्ने मात्रै थियो त। उनले आफ्ना चेलाहरूलाई क्युरियोसिटी प्रश्न गर, आगोले पोल्छ किन पोल्छ प्रश्न गर, त्यसमा के तत्त्व हुन्छ प्रश्न गर्न सिकाए। यस्तो विद्वान स्वभाव हो। सुकरातले प्रश्न गर्न सिकाए, विद्वान सभामा युवाहरूलाई जिज्ञासा राख्न सिकाए। हजुरको क्वालिफिकेसन त थाहा छ, क्वालिफिकेसनले नै विद्वान हुने हो? साँच्चैको विद्वत्ता तपाईँसँग छ, के विषयको विद्वत्ता छ, कति मात्राको विद्वत्ता छ भनेर अलिकति मान्छेलाई चाहिँ, फुलेको मान्छेलाई अलिकति साइजमा ल्याउने प्रश्नहरू सिकाउँथे उनले। जिज्ञासा राख, प्रश्नहरू गर, मसँग प्रश्न गर, मैले भनेका कुराहरूमाथि प्रश्न गर, जिज्ञासा राख।
उनको मृत्यु पनि त्यसै गरी भएको थियो। केही विद्वानहरूको सभामा उनका शिष्यहरूले गएर प्रश्न सोधे। प्रश्न सोद्धाखेरि कसले प्रश्न सोध्न सिकायो भन्दा सुकरातले सिकायो। सोक्रेटसले प्रश्न गर्न सिकाए भनेपछि यस्तो धर्मविरोधी प्रश्न गर्न सिकाउने? कसैले भगवान्ले सबैको रक्षा गर्छन् भन्यो। म खालि पछि सरेको देखेर एउटा ट्रिटमेन्ट आयो। Thank you. पछाडि।